So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ म केसको बारेमा कुरा गर्न चाहन्छु भन्दाखेरि, यो भिडियोमा चाहिँ म आफ्नो इन्डिपेन्डेन्सको बारेमा कुरा गर्न चाहन्छु है। एज अ म्यान भनौँ न होइन, एज अ ह्युमन बिङै भनौँ क्या, म्यान म्यान भन्दा पनि होइन, पुरै अल्फा मेल साउन्ड गर्न बन्द गरौँ, बरु सिधै हुन्छ नि एज अ पर्सन क्या, यो आफ्नो इन्डिपेन्डेन्स चाहिँ खोज्नुपर्ने रहेछ क्या। I don't know why I am just hesitating when I say होइन, यो जतिखेर नि मिस्टेक भइरहेछ भन्ने बेला इन्डिपेन्डेन्स हुन्छ नि, आफ्नो आफ्नो इन्डिपेन्डेन्स चाहिँ खोज्नु जरुरी नै छ क्या एज अ ह्युमन बिङ हुन्छ नि। यो कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि फ्रेङ्कली भन्नुपर्दा मैले आज बिहान त्यो फर्स्ट म्यानको भिडियो हेरेको थिएँ होइन यही टपिकमा। अनि त्यसपछि मलाई लाग्यो कि म पनि यही टपिकमा भिडियो बनाऊँ जस्तो लाग्यो क्या, किनकि यो यही खालको सेम एक्ज्याक्ट सोच होइन मेरो पुरै दिमागमा खेलिरहेको थियो क्या। अनि जे होस् गरौँ भनेर सोचिरहेको थिएँ, अनि ठ्याक्कै त्यो पनि देखिहालेँ, अनि त्यही भएर यो टपिकमा भिडियो पनि बनाएँ होइन। अहिले राति छ, त्यही भएर म पुरै ब्राइटनेस यस्तो हाई गरिरहेको छु, अनि त्यही भएर क्वालिटी पनि पुरै झ्यार झ्यार आइरहेको छ, त्यही पनि केही छैन। मतलब हुन्छ नि, a lot of guys, especially in our generation होइन, यो जेनजीको जेनेरेसनहरू, अहिले नेपालीको केटाहरू होइन, हामी एकदम इमोसनली अट्याच छौँ क्या, स्पेसली हाम्रो प्यारेन्ट्ससँग भनौँ न होइन। जुनै कुराहरूको डिसिजन्सहरू पनि सबै थोक होइन हाम्रो प्यारेन्ट्सहरूले गरिदिनुहुन्छ भन्ने खालको क्या, अनि या हामी अर्को गर्लफ्रेन्डसँग अट्याच छौँ यस्तो खालको क्या। मतलब हाम्रो आफ्नो इन्डिपेन्डेन्स, आफू चाहिँ को हो भन्ने खालको छैन क्या अहिले। प्रायः सबैजना हामी पुरै त्यो बच्चा जस्तो क्या, हेर्दा चाहिँ बुढो भइसक्यो त्यही पनि बच्चा जस्तो पुरै जतिखेर नि आफ्नो प्यारेन्ट्समा डिपेन्ड हुने होइन, अनि जतिखेर नि जुनै सानसानो कुरामा नि प्यारेन्ट्सलाई पुरै भन्ने, पर्मिसन माग्नुपर्ने त्यस्तो क्या। अनि don't get me wrong है, मैले भन्न खोजेको होइन कि तिमी पुरै आफ्नो मन लागि गर्नुपर्छ होइन, यो प्यारेन्ट्सको कुनै अप्रुभलै लिनुहुन्न मै हो भनेर हिँड्नुपर्छ भनेर भन्न खोजेको होइन है। अभियसली उनीहरू जहाँ गए पनि प्यारेन्ट्सलाई एकचोटि खबर गर्नुपर्छ, त्यो कुरा भनेको बेसिक हो होइन, त्यो कुरा गर्नुपर्छ हुन्छ नि। उनीहरूलाई टेन्सन हुन्छ तिम्रो लागि यताउति भन्ने थाहा छ होइन, मैले त्यो डिनाइ गर्न खोजेको होइन क्या। तर होइन धेरै अट्याच भएर नि काम छैन क्या, किनकि मलाई लाग्छ कि एज अ म्यान होइन तिमी आफ्नै बाटो हिँड्नुपर्छ जस्तो लाग्छ क्या हुन्छ नि। जे जस्तो भयो भने इन्फर्म गर्नुपर्छ, नगर्नु पनि होइन, तर एट the same time जे गर्न पनि प्यारेन्ट्सहरूको अप्रुभल लिने होइन, आफ्नो हुन्छ नि गर्लफ्रेन्डको अप्रुभल लिनुपर्ने, त्यो चाहिँ अलिकति नामर्दै हो जस्तो लाग्छ क्या। त्यसले चाहिँ हुन्छ नि केही फाइदा गर्दैन जस्तो लाग्छ, किनकि लुक एट this way होइन, त्यो प्रायः जस्तो अहिलेको केटाहरू होइन आफ्नो प्यारेन्ट्ससँग यति अट्याच छ कि उनीहरू पुरै आफ्नो नेस्ट भनौँ न घरबाट बाहिरै निस्किन चाहँदैन क्या। अनि घरबाट बाहिरै निस्किन चाहँदैन। सपोज उनीहरू विदेश जाने हिम्मतै आएको छैन, किनकि उनीहरू एकदम अट्याच छ आफ्नो प्यारेन्ट्सहरूदेखि लिएर हुन्छ नि आफ्नो सोसल लाइफ यताउति फ्रेन्ड्सहरूसँग। अनि I'm not saying कि सबैजना विदेश जानुपर्छ ह्यान त्यान भन्नु खोजेको होइन है, सबैजना यता विदेश आएर पुरै ह्यान त्यान स्ट्रगल गर्नु, सबैजनाले आफ्नो फ्यामिलीहरू लिभै गर्नुपर्छ भनेर भन्न खोजेको होइन है। तर जे जस्तो भए पनि होइन, तिमीले लिभ नगरे पनि त्यहीँ हुँदाखेरि आफ्नो इन्डिपेन्डेन्स चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ क्या। तिमी एक्लै भए पनि हिँड्न सक्नु पऱ्यो क्या, एक्लै जुनै काम पनि आफ्नो काम गर्ने भन्छ नि। आफूलाई यदि भोलि बिहानै उठेर रनिङहरू जान मन छ भने गएर उठेर गइदिने हो क्या, गएर उठेर गइदिने हो। त्यो हामीले सानो बेला गर्थ्यौँ नि पुरै साथीहरूसँग पुरै, अब भोलि बिहानै 6 बजे उठेर हामी सँगै मर्निङ वाक जानुपर्छ भनेर पुरै डिसाइड गर्थ्यौँ। अनि त्यसपछि सुत्या सुत्यै हुन्थ्यो, कोही पनि आउँदैन थियो क्या, त्यस्तो खालको हुन्छ होइन। त्यस्तो अझै पनि कुरेर बस्नुहुन्न क्या, अझै पनि कुर्यो भने त्यो कामै छैन क्या, तिमी बर्बाद हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि। अहिले चाहिँ के हो भन्दाखेरि एउटा तिमीले यदि केही कुरा गर्न मन छ भने होइन, तिमीलाई भोलि बिहान मर्निङ वाक जानु जगिङ जान मन छ भने उठ्ने जाने हो क्या।
त्यो कसैको लागि वेटै गर्ने होइन, हुन्छ नि। तिम्रो साथीले हुन्छ भनोस् कि उसले जे सोध्छ अनि त्यही अनुसार म गर्छु भनेर सोचेर त्यो त कहिले पनि हुँदैन क्या, हुन्छ नि। त्यो चाहिँ अझै पनि बच्चा माइन्डसेटै भयो क्या। तर होइन, तिमी ठुलो भइसक्यो, यत्रो ठुलो भइसक्यो तिमी होइन, पर्सन एउटा हुन्छ नि, लजिकल थिङ्किङ, अलिकति आफूलाई के मनपर्छ आफूलाई के मन पर्दैन यो कुरा छुट्याउने उमेरको भइसक्यो क्या। अनि यस्तो कुरामा चाहिँ होइन, अरूको जतिखेर पनि अहिले पनि पुरै अरूको आश गर्ने होइन, आफ्नो प्यारेन्ट्स माथि डिपेन्ड हुने होइन, आफ्नो प्यारेन्ट्सको जुनै कुरा गर्दा नि पर्मिसन खोज्ने, अप्रुभल खोज्ने, यसले चाहिँ तिमीलाई जहिले नि त्यो चाइल्ड लाइक स्टेटमा राख्छ। अनि त्यसपछि तिमीलाई पुरै उयो गर्छ क्या, अट्याच गरेर राख्छ क्या। एउटा कोट थियो होइन, यो बुद्धको हो कि कसको है, बुद्धको होइन होला प्रोभाब्ली, मैले कहाँ पढाए हो क्या हुन चाहिँ, तर सोक्रेटिस ह्यान त्यान कसैको हो क्या, फिलोसफरको होइन। त्यो चाहिँ के हो भन्दाखेरि attachment is the root of all suffering भन्ने खालको कोट थियो क्या। अनि त्यसपछि यसो सोच्ने हो भने फक it makes sense क्या, हुन्छ नि। यदि तिमी कुनै कुरामा अट्याच छौ भने तिमीले दुःख पाउँछौ नि क्या, किनकि त्यो कुरालाई अलिकति हर्ट भयो भने, त्यो कुरालाई अलिकति केही भयो भने तिमी सफर गर्छौ, या त्यो कुराले तिमीलाई डिनाइ गर्यो भने, त्यो कुराले तिमीलाई पर्मिसन दिएन भने भनौँ न होइन, तिमी एकदम स्याड हुन्छौ, तिमी एकदम सफर गर्छौ क्या। त्यही भएर इन्डिपेन्डेन्स चाहिँ जरुरी छ। At the same time I'm not saying कि होइन तिमी पुरै बाउ आमासँग नबोल, प्यारेन्ट्ससँग नबोल, आफ्नो गर्लफ्रेन्डसँग नबोल, पुरै आफ्नै मर्जी गर भनेर भन्न खोजे होइन है। अफकोर्स क्या त्यो आफ्नो बाउ आमालाई हेर्ने, आफ्नो बाउ आमासँग बोल्ने होइन, अनि एकदम गर्लफ्रेन्डसँग बोल्ने, आफ्नो बाउ आमा सबै लभड वान्सहरूलाई केयर गर्ने, प्रोटेक्ट गर्ने, यो भने केटा मान्छेको फन्डामेन्टल ड्युटी नै हो होइन, सबैले गर्नै पर्छ त्यो। तर एट the same time आफ्नो ह्याप्पिनेस नै खोज्नुपर्छ जस्तो लाग्छ क्या। आफू नै पुरै पुरै यत्रो ठुलो वर्ल्डमा पुरै छाती फुलाएर एक्लै भए नि हिँड्न सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई। I know it sounds a little bit dramatic होइन, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या, किनकि हामीले चाहिँ यो कुराहरू लुज गरिरहेछौँ होइन। स्पेसली अहिलेको सबैजना एकदम त्यो बोइस टाइपको हुन मन लागिरहेको छ सबैलाई, पुरै ब्यागी क्लोथ्स लगाएर हुन्छ नि, पुरै कपाल पुरै कर्ली बनाएर हिरो भएर मात्रै हिँड्न मन लागिरहेछ होइन, क्युट बोय भएर मात्रै हिँड्न मन लागिरहेछ। तर कसैले यस्तो कुराहरूको बारेमा सोच्दैन क्या, तर सोच्न जरुरी छ क्या, हुन्छ नि। अनि उनीहरूले पुरै दुःख बुझेको छ आफ्नो प्यारेन्ट्स भने यस्तो ह्यान त्यान भन्नेहरू पनि सुन क्या, आफ्नो प्यारेन्ट्सहरूको बारेमा केयर गर्नु ठिकै कुरा हो होइन, त्यो हुनैपर्छ। तर एट the same time आफू पनि आफूले के चाहेको छ त्यो कुरामा पनि फोकस गर्नुपर्छ क्या। एउटा पेन्टिङ थियो होइन, त्यो कुरा तिमीले पनि देखाएको छ होला फेसबुकमा, आउँदाखेरि फेसबुकमा दिएको थियो होइन अस्ति नै होइन, पहिल्यै मैले हेरेको त्यो पेन्टिङ, त्यो पोस्ट देखायो होला तिमीले। यस्तो हुन्छ क्या, एउटा केटा हुन्छ अनि त्यसपछि एउटा उयो हुन्छ, पुरै नदी हुन्छ होइन, रिभर हुन्छ। अनि त्यहाँ चाहिँ उसको बुढी अनि त्यसो उसको छोरा, उसको बुढी र छोरा डुबिरहेको हुन्छ, अनि अर्को साइडमा चाहिँ उसको बाउ डुबिरहेको हुन्छ क्या। अनि त्यो पेन्टिङले चाहिँ के डिपेक्ट गर्न खोजेको हो भन्दाखेरि, के रिफ्लेक्सन देखायो हो भन्दाखेरि होइन, यो ह्युमन बिङ भएपछि के चुज गर्छ प्रायः जस्तोले क्या, मतलब बाउ चाहिँ पास्टको रिफ्लेक्सन थियो क्या, हुन्छ नि, मिनिङ। बाउ, आफ्नो बुढो बाउ चाहिँ एकदम पास्टको कुराको मिनिङ थियो, अनि त्यसपछि आफ्नो बुढी चाहिँ प्रेजेन्टको मिनिङ थियो होइन, त्यो त्यस्तो देखाउँथ्यो। तर अनि त्यसपछि त्यो सानो बच्चा चाहिँ आफ्नो फ्युचरको मिनिङ थियो क्या। अनि त्यसपछि त्यो I don't remember exactly होइन, तर त्यो केटाले चाहिँ पुरै त्यो बुढो बाउलाई चाहिँ उठाउन खोजिरहेको थियो क्या, होइन क्या, मतलब हुन्छ नि भर्सक तिनैजनाले सेभ गर्ने हो, तर सेभ भएन भने आफ्नो फ्युचरलाई सेभ गर्ने जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। त्यस्तो चाहिँ एकदम त्यो पास्टलाई चाहिँ, पास्टसँग चाहिँ जति होल्ड गर्यो त्यति नै तिमीले हुन्छ नि, तिमीले कस्तो सुन्दाखेरि एकदम इभिल सुनिन्छ, तर पास्टलाई जति होल्ड गर्यो त्यति नै तिमी सफर गर्छौ जस्तो लाग्छ क्या होइन। बरु फ्युचरको लागि सोच्ने हो होइन, किनकि at the end of the day होइन, तिमी भएन भने केही पनि हुँदैन कि। तिमीलाई चाहिँ त्यही भएर आफ्नो लागि टाइम दिनु पऱ्यो हुन्छ नि।
आफूले गर्न मन लागेको कुराहरू गर्नु पऱ्यो कुनै कुनै बेला, होइन। I'm not saying कि कसैको कुराहरू अरूको लागि बाँच्दै नबस्छ हुन्छ नि, अरूको इच्छाहरू सबै मारेर आफ्नो मात्रै इच्छाहरू पुरा गर भन्न खोजे होइन क्या। जे होस्, समटाइम्स क्या आफूले चाहेको कुराहरू गर्नुपर्छ नि जस्तो लाग्छ क्या आफूलाई। It may not make sense होइन, तिमीले अरू सबैले भन्ला तिमी किन यस्तो गर्न चाहन्छौ, यो त मूर्खता हो, यो डम्ब हो भनेर भन्छ होइन। तर तिमीलाई चाहिँ लाग्छ कि होइन, तिमी गर्न चाहन्छौ कि, तिमी चाहिँ एकदम गर्न चाहन्छौ यो कुरा होइन, तिमी चाहिँ किन हो किन यो गर्न चाहन्छौ भने त्यति त्यही रिजन काफी छ क्या। त्यो दुनियाँ मान्छे आफ्नै फ्यामिली या जोसुकै होस् क्या, कसैको अप्रुभल चाहिँदैन क्या। यदि तिमीलाई त्यो जेन्युनली गर्न मन छ भने त्यो लेभलको इन्डिपेन्डेन्स चाहिँ एकदम एडमायरेबल हो जस्तो लाग्छ एज अ ह्युमन बिङ हुन्छ नि, एज अ म्यान स्पेसली। त्यो खालको कुरा चाहिँ अहिले लुज गरिरहेछौँ हामीले, तर होपफुली यो कुरा चाहिँ ब्याक आउँछ होइन। यस्तै खालको कुरा पुरै त्यो कुराहरूबाट हाइड गर्नुभन्दा त्यो मान्छेहरू पुरै केटाहरू पुरै सेल्फिस हुनै डराउँछ क्या, तर सेल्फिसनेस चाहिँ चाहिन्छ क्या अप टु सम एक्सटेन्ट हुन्छ नि। सेल्फिसनेस बिना के गर्छ भन्दाखेरि तिमीले आफ्नो सेल्फलाई नै मार्छौ, अनि त्यसले गरेर तिमी ह्याप्पी हुँदैनौ, भित्रबाट फुलफिल हुँदैनौ, अनि त्यसले तिमीले तिम्रो लभड वान्सहरूलाई नि एफेक्ट गर्छ क्या। तिमी यदि मेन्टली नै इल छौ होइन, अलिकति खुसी छैनौ भने फेरि तिमीले दिन सक्ने खालकोसम्म दिन नै सक्दैनौ क्या। त्यही भएर होइन, at the end of the day तिमी म्याटर गर्छ। यहाँ मेरो साथी भेट्यो, त्यही एकदम ठिक छ यार।
के छ त नि? के ठिक त?
भर्खर त्यो एउटा साथी भेट भयो, अनि त्यही हो। म यति नै भन्न चाहन्छु, यही भनेर म भिडियो एन्ड गर्न चाहन्छु होइन। आफ्नो इन्डिपेन्डेन्स चाहिँ खोज्नुपर्छ नै जस्तो लाग्छ क्या। तिमी त्यो गुडबाट नेस्टबाट निस्किनुपर्छ, निस्केन भने कहिले पनि हुन्छ नि उड्न सिक्नै सक्दैनौ क्या। यो सुन्दाखेरि एकदम क्लिसे लाग्छ होइन, एकदम त्यो कुन चाहिँ त्यो डिपवाला टाइपको हावा तालको लाग्ला होइन, तर कुरा सिम्पल हो क्या होइन। तिमी कहिले न कहिले उम्किनुपर्छ नि, तिमीले आउटग्रो गर्नु नै पर्छ क्या यो अट्याचमेन्टहरू यिनीहरू कुराहरूलाई, अनि आफ्नो सेल्फ डिपेन्ड हुनुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। म पनि अहिले पुरै एकदम सेल्फ इन्डिपेन्डेन्ट ह्यान त्यान भन्ने छैन होइन, पुरै मलाई कोही पनि चाहिँदैन, कसैमाथि डिपेन्ड हुँदैन ह्यान त्यान भनेर खोजेँ होइन। जे भए पनि I'm working on it. त्यही हो क्या, मेन फाइनल मेसेजै यही हो। र म अहिले रुम पनि पुगेँ, म जाँदा नि अलि लामो बाटो आएको क्या, यो भिडियो बनाउन टाइम पुगोस् भनेर, त्यो पनि ठिक छ। अब अर्को भिडियोमा भेटौँ है त।